बुझ्नुभयो नि? सिंहको खोरमा बसेको जस्तो जीवन थियो, चारैतर्फ अन्धकार थियो। एउटा शास्त्रको वचन हजुरहरू सामु प्रस्तुत गर्न लागे। एकजना कप्तान हुनुहुन्थ्यो, एकदमै विश्वासी कप्तान। उहाँको घरमा बस्ने काम गर्ने नोकर चाकर चाहिँ एकदमै हालत समस्याले पस्रिरहनु भएको थियो। जब गुरु येशू मसीहमा सबै कुराबाट छुटकारा पाइन्छ भन्ने विश्वासको खबर, सत्यको सुसमाचार सुन्नुभयो, अब गुरु येशू मसीह कहाँ हुनुहुन्छ भनेर खोजीको लागि उहाँ गाउँ छिर्नुभयो। परमेश्वर पिताको वचन उहाँले खेलाउनु भयो, खोज त पाइन्छ, खोज त भेटिन्छ। जब खोज्नुभयो, उहाँ नजिक गुरु येशू मसीहको नजिकै पुग्नुभयो। पुगिसकेपछि उहाँले आफ्नो चेलामा, आफ्नो नोकर चाकरमा भएको सबै समस्या बेली विस्तारमा गुरु येशू मसीह सामु प्रष्ट पारेर भन्नुभयो, मेरो काम गर्ने मेरो नोकर, मेरो चाकर घरमा बसिरहेको छ, हालतले उठ्नै नसक्ने भएर कुचो भएर बसिरहेको छ गुरु भनेर भन्दै गर्दा गुरु येशू मसीहले भन्नुभयो, हिँड्नुहोस्, म पनि तपाईँकै पासमा जानेछु। जब त्यस ठाउँमा गएर चङ्गाउनेछु, तपाईँको नोकर, तपाईँको चाकर भलचङ्गा हुनेछ भनेर गुरु येशू मसीहले जवाब दिनुभयो। तर उहाँ कप्तानको विश्वास कस्तो थियो त भन्दा, होइन, तपाईँ यति व्यस्तमा हुनुहुन्छ, तपाईँ यति मस्तमा हुनुहुन्छ, म एकजनालाई मात्रै उद्धार गर्नलाई हरेकको घर घरमा जानुभन्दा तपाईँको वचनमा म पुरा विश्वास गर्छु, तपाईँले भइसक्यो भनेर घोषणा गरिदिनुहोस्, ती वचन नोकर चाकरको जीवनमा पुरा भइसकेको हुनेछ भनेर उहाँले त्यति भनेर भनिसकेपछि गुरु येशू मसीहले जवाब दिनुभयो कि तिम्रो जस्तो विश्वास यो ब्रह्माण्डमा कसैको छैन। जब तिमीले जुन विश्वासद्वारा भन्यौ, जुन विश्वासद्वारा पुकार गर्यौ, तिम्रो नोकर, तिम्रो चाकर उठिसकेको छ, त्यो वचन पुरा भइसकेको छ। तिम्रो विश्वासद्वारा तिम्रो नोकरले तिमी घरमा जाँदा सबै कुरामा तयारी भएको तिम्रो आँखाले देख्नेछौ भनेर गुरु येशू मसीहले घोषणा गर्नुभयो। जब जस्तो सोच त्यस्तै होस्। उहाँले घरमा गएर हेर्दा आफ्नो नोकर गुरुलाई खोज्न आउँदा बिस्तारामा पडिरहेको नोकर उहाँ घरमा जाँदा काम गरिरहेको देख्ने योग्यको आज ईश्वरले बनाउनु भयो। एउटा कप्तानको विश्वासले उहाँको घरमा भएको नोकरले जीवन पाउनुभयो भने आज तपाईँको विश्वासले तपाईँको श्रीमान, तपाईँको छोरा, तपाईँको बुहारी, तपाईँको आफन्त, तपाईँको छिमेकी कुलतबाट सुलतमा आउनुहुन्न त हजुर? आइसक्नुभयो। ढुक्क रहनुहोस्। परमेश्वर पिताले वचनमा के भन्नुभएको छ थाहा छ? तिमी एकजनाको विश्वासले तिम्रा 12 पुस्तालाई उद्धार गर्नेछौ। तपाईँ एकजनाले मात्रै ईश्वरीय राज्यमा आएर उद्धार पाउनु भएन। आज मेरो विश्वासले मेरो सरजुले उद्धार पाउनुभयो, मेरो विश्वासले मेरो जेठाजुले उद्धार पाउनुभयो, मेरो घर परिवार, मेरो मम्मी बाबा सम्पूर्णले उद्धार पाउनुभयो भने हजुर एकजनाको विश्वासले हजुरका 12औं पुस्तालाई परमेश्वर पिताले उद्धार गरिसक्नुभयो। त्यस कारणले के माग्ने, के नमाग्ने, कसो गर्ने, कसो नगर्ने, होइन? त्यस कारणले अरूलाई माग्नु, अरूलाई ठग्नु, अरूलाई चोरी गर्नु, अरूलाई झुट बोल्नु भन्ने त हिजोकै सांसारिक जीवनमा पनि हामीले गलत हो भन्ने बुझेका थियौँ, तर त्यही गलत चिजलाई हामीले बार बार दोहोऱ्याइरहेका थियौँ। हो कि होइन भन्नुहोस् त? दोहोऱ्याएका थियौँ कि थिएनौँ? झुटो बोल्नु हुँदैन भन्थ्यौँ, तर हामी झुटो बोल्थ्यौँ। अरूलाई काटमार गर्नु हुँदैन भन्थ्यौँ, दसैँमा खसी मान्यो भनेर छर्लम्म छिनाउँथ्यौँ। हो कि होइन भन्नुहोस् त? अरूको ज्यान लिनु हुँदैन है भनेर संसारमा पनि जानेको हो नि, तर दक्षिणकालीमा गएर पाटो पूजा गरेका होइनौँ र हामीले? मनोकामनामा गरेर बोका काटेका होइनौँ र हामीले? अनि निर्दोष पशुलाई हत्या गरेर हामीले उद्धार पाएका थियौँ त हजुर? पाएका थिएनौँ। यो भन्दै गर्दा हजुरहरूको विश्वास र आस्थामा ठेस नपुगोस्, तर जे सत्य हो त्यो बोल्न त पाइन्छ होला नि, होइन र हजुर? यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। अब घन्टीले टिङ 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 सेकेन्ड बिताउनको लागि हिजो समय लाग्थ्यो। पिता, यो समय हिजोको दिनमा ईश्वर परमेश्वर नभनेका त होइनौ नि त। भगवान, यो समय मेरो जीवनमा नआए पनि हुन्थ्यो, रातमा पनि हुन्थ्यो, दिनमा आए हुन्थ्यो भन्ने सोचेका थियौँ भने आजदेखि तपाईँको घडी, हातमा लगाएको घडीले सही समय, सही दिशा छुट्याउनको निमित्त सुरु भयो। त्यस कारणले जुन रुखमा फल लाउँछ त्यही रुख सबले हल्लाउँछ। जसले यहाँ आएर जीवन पाउनु भएको छ नि, उहाँको जीवनमा विरोध आउन सक्छ, समस्या आउन सक्छ। किन त भन्दा बाँदरलाई पनि हेर्नुहोस् न, फल भएको रुखमा मात्रै त ऊ चढेर खान्छ नि, होइन र? फल नभएको रुखमा ऊ किन जान्छ र? त्यस कारणले त्यो शैतानले पनि तपाईँको जीवन उन्नति हुँदैछ, प्रगति हुँदैछ भनेर देखिसकेपछि तपाईँलाई हल्लाउनको निमित्त पक्कै पनि आउँछ।
तर त्यो आकाशमा हेर्नुहोस् न, गाडाङगुडुङ गर्छ, कालो बादलले ढपक्क ढाकेको हुन्छ। हेर्दा त अब संसारै ध्वस्त होला जस्तो लाग्छ। जब आकाशबाट वृष्टि हुन्छ नि, त्यो आकाश कति उज्यालो सुन्दर देखिन्छ। त्यो सुन्दर वृष्टि भएको पानीले हरेक बोट बिरुवामा के हुन्छ त? मलजल मिलेको हुन्छ र हरियाली भएर आएको हुन्छ। त्यस्तै हाम्रो खडेरी लागेको जीवनलाई हराभराको आशिष परमेश्वर पिताले दिइसक्नुभयो। जब तपाईँ सच्चाइमा आउँदै गर्दा विरोध आउन सुरु भयो नि, ए फलानी त यस्ती त उस्ती भनेर तपाईँलाई गलत भन्न सुरु गर्नुभयो नि, अब सोच्नुहोस् तपाईँ ईश्वरीय राज्यमा चुनिसक्नुभयो। अब ईश्वरबाट फल आशिष प्राप्त हुने समय आइसक्यो। अब चाहिँ तपाईँको जीवनमा महिमा र गवाही प्रकट हुने समय आइसक्यो। त्यस कारणले व्यक्तिले होइन, मनुष्यले होइन, मनुष्यले त आफ्नो स्वरूप बदल्छ, बानी बदल्छ होइन, तर ईश्वरले तपाईँको जीवन बदल्नुहुन्छ। बुझ्नुभयो नि? जन्मिँदै हामी रक्सी खान जानेर आएका हौँ र जन्मिँदै हामी चुरोट खान जानेर आएका हौँ र जन्मिँदै हामी अरूलाई नराम्रो भन्नलाई बोली फुटेको हो र जन्मिँदै हामीले जन्मिने बित्तिकै हामीले मन नपरेको व्यक्ति यो, मन नपरेको व्यक्ति त्यो भनेर चिनेका छौँ र आजसम्म जन्मिँदै हामीले शत्रु लिएर आएका हौँ होइनौँ। सबै कुरा शैतानले गर्दा पाएका होइनौँ र आज परमेश्वर पिताले जन्मिँदा जस्तो बनाउनु भयो नि असल, आज उहाँको जीवनमा त्यस्तै असल फल प्रकट गरेर दिइसक्नुभयो। किन त भन्दा ईश्वरीय मार्ग आफैमा सुन्दर ईश्वरको सङ्गतमा छौँ। आगोको सङ्गत सही तरिकाले गर्न जाने भने त्यसबाट रात लिन सकिन्छ, ताप लिन सकिन्छ, तातोपन लिन सकिन्छ, तर भुङ्ग्रोमा छिर्यो भने के हुन्छ त? हामी खरानी हुन्छौँ। त्यस कारणले आज ईश्वरीय सङ्गतमा भेला भएका छौँ। हामी खरानी हुने हो कि हामी पतन हुने हो कि पतन भएको जीवनलाई जतन गर्ने हो, हाम्रै पासमा हाम्रै साथमा शक्ति र स्वरूप परमेश्वर पिताले दिनुभएको छ। त्यस कारणले जन्मिँदा नल्याएको खराब बानीलाई परमेश्वर पिताले आजैबाट हटाइसक्नुभयो। आजबाट परमेश्वर पिताले कुलतमा होइन, परमेश्वर पिताको वचनको लतमा लाग्ने योग्यको बनाइसक्नुभयो। आजबाट परमेश्वर पिताले व्यभिचारमा होइन, सुविचारमा परमेश्वर पिताले ल्याइसक्नुभयो। आजैदेखि रोगी होइन, परमेश्वर पिताको वचनको भोगी बनाइसक्नुभयो। आजबाट ढाडको समस्या, शिरको समस्या, पैतालाको समस्या हटाएर परमेश्वर पिताले तिमी संसारको ज्योति हो, तिमी संसारको नुन हो, तिमी संसारको जुन हो भन्ने वचन पुरा भइसकेको छ।